यो गाडीको इन्सुरेन्स गर्नुपर्ने छ है। आज एक वर्ष भयो इन्सुरेन्स गरेको, आज सकियो। त्यही भएर आज यो गाडीको चाहिँ इन्सुरेन्स गर्नु जाँदैछु। ल साथीहरू, मैले अब यो गरेँ। मोबाइल चाहिँ त्यही हो, त्यही यहाँ लगाएपछि म बाटोमा हिँडेको चाहिँ अब एकैचोटि तपाईँहरूलाई देखाउँछु है त। लागेन, मेरो पैसा मात्रै खेर गए जस्तो छ। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा है। म सञ्चय छु, तपाईँहरू पनि सबैजनालाई आरामताको कामना गर्दछु है। तपाईँहरू पनि एकदम आरामै होस् भन्ने चाहिँ मेरो कामना छ। र आज पनि म मेरो भ्लग लिएर उपस्थित भइसकेको छु है। आज चाहिँ म एकछिन बजार जानुपर्ने छ, किनभने मेरो यो गाडीको इन्सुरेन्स गर्नुपर्ने छ है। आज एक वर्ष भयो इन्सुरेन्स गरेको, आज सकियो। त्यही भएर आज यो गाडीको चाहिँ इन्सुरेन्स गर्नु जाँदैछु। मैले चाहिँ इन्सुरेन्स चाहिँ एलएनजी इन्सुरेन्स कम्पनीमा गर्छु। त्यो चाहिँ धरान छाता चोकको चाहिँ नेपाल ब्याङ्क अगाडि छ त्यो अफिस, त्यहाँ गर्छु। मैले पहिलादेखि नै त्यहाँ गर्थेँ। पहिला ट्र्याक्टरको नि त्यही कम्पनीमा गरेको होइन, अहिले यो टेम्पूको पनि त्यसमै इन्सुरेन्स गर्छु। र म त्यहाँ जाँदैछु। र आज जाँदाखेरि चाहिँ बाटोमा चाहिँ बाटोको चाहिँ यसो भ्लग बनाऊँ टेम्पूदेखि भनेर विचार गरेको छु है। पहिले पनि गर्थेँ, सधैँ गरेको। त्यो टेम्पूमा यसरी राखेर गर्दा चाहिँ धेरै थर्क्यो क्या, मोबाइल थर्किएर एकदम हल्लिने आयो। अनि त्यो भएर मैले अनलाइनबाट यो चेस्ट मोबाइल माउन्ट सपिङ गरेको थिएँ होइन। के भन्छ हौ, दराजबाट होइन लिएको। आज म त्यो लगाउँछु है, तपाईँहरूलाई देखाउँछु है त। यो हो दराजबाट अनलाइन सपिङ गरेको। अब यसलाई म खोल्छु है। यो अब यो देखि कसरी कस्तो आउँछ है, भिडियो हल्लिन्छ हल्लिँदैन आज टेस्ट गर्ने। यहाँ रहेछ यो मोबाइल माउन्ट छैन, यहाँ चाहिँ क्याटलग रहेछ। यहाँ सबभन्दा पहिले चाहिँ मैले यही लाएँ, लाउँदैछु। के हो यो चाहिँ, के हो कुन त्यहीँ होस् जे भए पनि। खत्रुक र खुत्रुक यो मोबाइल यस्तो रहेछ, यस्तो हो कि कस्तो हो, यस्तै रहेछ। कता पुग्यो? ल कस्तो हुने रहेछ त हेरौँ। यसको यहाँ रहेछ यो ट्र्याकको लक भयो, गहिरो मोबाइल माउन्ट यो घुम्दो रहेछ त, मैले नजानेर। ल साथीहरू, मैले अब यो गरेँ। मोबाइल चाहिँ त्यही हो, त्यही यहाँ लगाएपछि म बाटोमा हिँडेको चाहिँ अब एकैचोटि तपाईँहरूलाई देखाउँछु है त।
यो चाहिँ कच्ची बाटोमा हो, चेस्ट मोबाइल माउन्टदेखि भिडियो गरेको यस्तो हल्लिने रहेछ। र अहिले पिच रोड निस्कियो, पिच रोडमा यस्तो आउने रहेछ, तर एकदम भ्यू चाहिँ कम्ती, त्यो गाडीको सिसाबाट उयो हुने, फेरि यो स्टिकर टाँसेकोले गर्दाखेरि रोडहरू नि खासै नदेखिने रहेछ। भिडियो त यत्तिको खै ठिकै भन्नु कि के भन्नु, तर धेरै त्यो नदेखिने रहेछ। त्यो गाडीको नगरपालिकाको स्टिकरले झन् ड्याम्मै छेकेको छ है। यस्तो आयो भिडियो। अनि यो स्टिकर छेउको सानो त्यो देखिएको चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ मोबाइल राखेर खिच्ने, त्यो चाहिँ गाडीमै राखेर खिच्ने त्यो। अहिले एकछिनमा म त्यहाँ पनि राखेर भिडियो गरेको छु साथीहरू, तपाईँहरूले हेर्नुहोला है। यो चेस्ट मोबाइल माउन्ट यसरी अनलाइनदेखि लिएर आज टेस्ट गरेको, छातीमा टक्क टाँसेर गरेको, तर यो गाडीको त्यो उसले नै छेक्दो रहेछ क्या, धेरै राम्रो नदेख्ने, पुरै हल्लिँदो नि रहेछ। अब यस्तो हुने रहेछ है। यो चाहिँ बाइकमा मात्रै ठिक हुने रहेछ जस्तो छ, यो गाडीमा चाहिँ नहुने रहेछ साथीहरू। त्यो गाडी थरर हुँदा त झन् पुरै हल्लिन्छ जस्तो लाग्यो है। अब यो चाहिँ त्यो अघि मैले भनेको गाडीको स्ट्यान्डमा राखेर गरेको है। अब यस्तो तर काम्ने क्या, थरर यस्तो कुदाउँदा गाडी घुरुरुरुरु गर्दाखेरि थरर काम्दो रहेछ। यो भ्यू चाहिँ पुरै आउने है, मजाले रोड अनि घरहरू आकाशहरू सबै आउने, तर अलिक काम्ने, यस्तो काम्ने भएर मैले त्यो मगाएको साथीहरू। खै त्यसले पनि खासै राम्रो जस्तो लागेन, त्योभन्दा त बरु यही पो अलिक बेटर हो कि जस्तो लाग्यो है। तर यस्तो अलिक हल्लिन्छ, गुरुङ टुङ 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 थरर काम छ। यस्तो भयो खै त्यो पनि खासै ठिक जस्तो लागेन। म भानुचोक आइपुगेँ। अब भानुचोकदेखि चाहिँ उकालो लाग्छु नयाँ बजार ठाडो। म चाहिँ इन्सुरेन्स गर्नु गएको माथि छाता चोकको एनएलजी इन्सुरेन्स कम्पनीमा। यो भानुचोकमा चाहिँ अब यहाँदेखि म उकालो लागेँ, तर भिडियो चाहिँ यस्तो थरर हल्लिने क्या, पुरै थरर हल्लिने भयो। खै त्यही भएर त्यस्तो ल्याएको भएन। अब म चाहिँ साथीहरू फाइनली छाता चोक आइपुगिसकेँ। अब यो बरको फेदको साइडमा म पार्किङ गर्छु, अनि त्यहाँदेखि म इन्सुरेन्स गर्नु जान्छु इन्सुरेन्स कम्पनीमा। म चाहिँ यहाँ पार्किङ गर्छु है। यहाँ पार्किङ गरेर अब म निस्किएँ। यो हो एनएलजी इन्सुरेन्स कम्पनी, यो तल्लो रातो चाहिँ बोर्ड है, माथिल्लो चाहिँ होइन। अनि यहाँदेखि गल्लीदेखि भित्र छिर्नुपर्छ, अनि भित्र गएर अलिक पर गएपछि देब्रे साइड भर्याङ छ, यहाँदेखि एक तला माथि छ इन्सुरेन्स कम्पनी। यहाँ अरू अरू पनि छ। यो के हो, यो पुरै फोटोहरू टालिरहेछ। एनएलजी एनएलजी एलएनजी होइन, एनएलजी एनएलजी। नमस्कार सर, अरू के छ? भ्लग बनाउनु मिल्छ? भ्लग बनाउनु मिल्छ? भ्लग बनाउँदै आएको कि भ्लग युट्युबमा लाउने भ्लग क्या मिल्छ नि होइन? झन् तपाईँहरूकै प्रचार हुन्छ। एनएलजीको इन्सुरेन्स गर्नु न मेरो अटोको। यति हो, ब्लु बुक यहाँ छ, पाइन्छ होइन? भोजराज राणा मगर। 1 तारिक होइन त आज? 1 तारिकसम्मै छ होला मेरो, मैले हेर्दाखेरि त 5464 हस्।
के उसमा बोक्ने नि छ नि होइन, दुईवटा दिनुभएको छ होइन, एउटा गाडीमा बोक्ने एउटा राख्ने हुन्छ। यो भ्लग हो, हेर्नु न, बिसी गाउँले भ्लग हो। हस् है, बिसी गाउँले भ्लग हुन्छ। हस् त लागेँ। इन्सुरेन्स पनि गरिसकियो है। एनएलजी चाहिँ रहेछ, मैले एलएनजी भनेको थिएँ, एनएलजी चाहिँ रहेछ। ठ्याक्कै नेपाल ब्याङ्कको अगाडि हो, ठ्याक्कै एनएलजी इन्सुरेन्स चाहिँ। मेरो टेम्पो यहाँ छ, कागजपत्र राखेँ, अब म जाने हो। यो पहाडतिर जाने इभी गाडीहरू हो, हर्न बजाउँदै उनीहरूलाई आतुर छ। म यो वान वे भएकोले गर्दा छाता चोकदेखि म उँभै उकालै लागेँ है, छाता चोकदेखि उकालो लागेँ। अब यो अलिक माथिदेखि म दाहिने साइड लाग्छु, पुरानो बजारको रोड निस्किनुपर्छ, अनि उताबाट मात्रै ओह्रालो झर्नु पाइन्छ। अब यही बाटोदेखि चाहिँ ओह्रालो झर्नु पाइँदैन है। म यहाँदेखि दाहिने साइड लाग्छु, यहाँदेखि टक्क दाहिने साइड लागेपछि ऊ पर पुरानो बजारको ठाडो रोड छ फेरि, अनि त्यहाँदेखि मात्रै ओह्रालो जानु पाइन्छ। यो वान वे रोड भएकोले गर्दाखेरि यहाँ चाहिँ बाटो अलिक खतम रहेछ है, यो खाल्टा र खुल्टी। अरू ठाउँ त ठिक ठिकै हुँदैछ, ठिक ठिकै छ, यहाँ चाहिँ बिग्रिएछ है, खाल्टा र खुल्टी छ। अब म यहाँदेखि ओह्रालो लागेँ, टक्कै पुरानो बजारको ओह्रालो हो, वान वे। साथीहरू म फाइनली घर आइपुगिसकेँ है। मैले बाटोमा बनाएको भिडियो चाहिँ यो चेस्ट मोबाइल माउन्टदेखि खिचेको र यो गाडीमै राखेर खिचेको भिडियो चाहिँ हेरेको है। चेस्ट मोबाइल माउन्टबाट खिचेको चाहिँ ठिक भए जस्तो लागेन, मेरो पैसा मात्रै खेर गए जस्तो छ भनेर रुनु पनि मिलेन। अब के गर्नु, लिइहालेँ है। तपाईँहरूलाई कुन ठिक लाग्यो कृपया कमेन्ट गर्नुहोला है त। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.